यहाँको भ्यू हेर्नु न, भ्यू केराबारीको असली भ्यू। बा वाउ। गाई चाहिँ खोलामा यस्तो रमाइलो चाहिँ यो हो नि त रमाइलो। त्यो डाँडामा हेर्नु न, भर्खर आगो फुक्दै हुनुहुन्थ्यो, पकाएर नि तोङ्बा सोङ्बा मासु सासुहरू रहेछ सबै होइन, बनाएर खाँदै हुनुहुन्छ। यहाँनिर फेरि तल हामी थियौँ, माथि पनि आउँदैछ केटाहरू। ओए बाटो त। हामी चाहिँ आज फेरि सेकेन्ड टाइम केराबारी जाँदैछौँ। राइड प्लस अब त्यस्तै गर्मी छ, चिसो चिसो ठाउँतिर पनि जाउँ भनेर। सो त्यही हो guys, let's welcome to my new vlog है। किरणजङ भ्लगमा चाहिँ तपाईँलाई स्वागत छ। आज फेरि हामी चाहिँ राइडमा निस्केको छौँ साथीहरूसँग। उडिरहेको गइरहेको छ पाण्डे, अनि तिनवटा बाइकमा छौँ, एउटा अगाडि यही भयो, एउटा पछाडि छ, अनि म दुईवटा बाइकमा दुई दुईजना छ, म चाहिँ स्लो छु। सो let's go है त। हामी चाहिँ यहाँबाट अब सरर केराबारीको बाटो जाँदैछौँ राइडको लागि, राइड गर्नलाई। अनि हामी खोलातिर पनि सायद जान्छौँ होला। अलिकति भिडियो चाहिँ लङ हुनेवाला छ, तर बब्बाल हुनेवाला छ है गाइज है। सो let's go, केटालाई भेट्दिउँ न त होइन। ल ठिक छ, भेटो भेटो। ओइ क्या तुफान गयो त हौ तिनीहरू त। यसले मलाई अगाडि जान दिँदैन नि त। ओइ के ट्याक गर यार, के उछिट्यो टाउकोमा हेलमेटमा। ओए त्योभन्दा अगाडि जानु पाए त हुन्थ्यो, बाटै सानो छ क्या, यसलाई ओभरटेक गर्नै सकिन्न। यो बाटोमा चाहिँ फेरि राइड गर्नु यस्तो मजा हुन्छ नि। हुन त ठुलो ठुलो गाडीहरू पनि कुदिरहेको हुन्छ यहाँ, टिफरहरू अट्टी नअडी हुन्छ। एउटा यताबाट ठुलो गाडी, उताबाट एउटा ठुलो गाडी आयो भने टिफर यता र उताबाट आयो भने चाहिँ यहाँनिर लगभग एक्सचेन्ज हुन चाहिँ गाह्रो छ होइन। तर पनि यिनीहरूले यो साइड यता र यता एउटा एउटा चक्का झारेर भए पनि अब ए यस्तो हुन्छ नि, एउटा गाडीको लागि मात्र हो क्या यो रोड चाहिँ। खासमा बिस्तारै जानुपर्छ, टक्कसँगले जाने हो होइन। त्यही भएर अब यस्तो जोगिएर जानुपर्छ गाई। जिन्दगी भनेको सधैँभरि आउँदैन, एक बारको जिन्दगी जोगाउनु सक्नु पर्यो है। हात्ती कि भैँसी? आशिका दिदी भैँसी आयो भैँसी, मेरो प्यारो भैँसी भन्न थाल्छ नि फेरि बा होइन। हेर्नु भएको होला नि त आशिका दिदीको भैँसीसँगको। ठिक छ, अघि भन्दै थिएँ नि ऊ छेउ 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 हो, त्यसरी चाहिँ यिनीहरू जाने गर्छ क्या यो रुटमा चाहिँ। झन्डै झन्डै अहिले यहाँदेखि यस्तो गएन। गर्मी छ, गर्मीले के गर्नु, यस्तै छ है। अगाडि किन जाने अब, यहाँनिर के सलादहरू खोइ चिप्सहरू किनेर लाने भन्दै थियो केटाहरूले, त्यही भएर होला। म चाहिँ अब बिस्तारै जान्छु है त, किनभने केटाहरूले किन्छ नि त नि होइन, नत्र मसँग नि पैसा माग्छ होइन। किनिसक्यो भने ठिक छ, किनेको थिएन, अब पैसा माग्ने पर्खिरहेको थियो भने चाहिँ अहिले फेरि जाउँला नि त, दिनु पऱ्यो नि त अलिकति त होइन, खानु पऱ्यो सँगै। अनि सो यो चाहिँ केराबारी है, कहाँनिर कस्तो भन्दा भन्दै किन्छ होला भनेर त यहाँ झ्याप्पै लिएर पर्खिरहेको रहेछ।
यसको बाइकले अब चिक्स मोटी मोटी पऱ्यो भने तान्दैन अरे।
के अरे
यसको बाइकले मोटी मोटी चिक्स पऱ्यो भने तान्दैन अरे होइन। अनि मोटी मोटी पऱ्यो भने होइन।
यो बाटो यता रहेछ धरान जाने, यहाँ बाटो। यो ठाडो चाहिँ कहाँ जान्छ त? यता चाहिँ लेटाङ, ए के अरे जेफाले जान्छ यो बाटो चाहिँ। अनि हो यो बाटो सिधै गयो भने चाहिँ जेफाले भेरेटार निस्किन्छ।
यहाँदेखि यता चाहिँ कता जान्छ? यो तेर्सो लेटाङ, तेर्सो यहाँदेखि यता तेर्सो गयो भने लेटाङ पुग्छ, यहाँबाट सिधै गयो भने जेफाले हुँदै धरान के अरे भेरोटार निस्किँदो रहेछ। अनि यहाँदेखि यस्तो छड्के गयो भने चाहिँ लेफ्ट गयो भने चाहिँ हामी धरान पुग्नेछौँ। हामी चाहिँ अब यहाँबाट सबै कुराहरू किनेर होइन सामानहरू लिएर उठाइसक्यो, त्यस पछाडि बाटो लाग्दैछौँ। ए यहाँ चाहिँ फेरि दामी रोड छ है, दामी बाटो, ओह्रालो ओह्रालो, फेरि यस्तो दामी टर्निङ छ हो। वा यहाँको भ्यू हेर्नु न, भ्यू केराबारीको असली भ्यू। वा वाउ, ओए रन्डो, स्ट्यान्डै लगाएको थिएन रहेछ यार, माका झन्डै गयो यार, म त स्ट्यान्डै लगाएको थिएन रहेछ, बिना स्ट्यान्डको झन्डै गयो त बा हो। ए आम्मा हो, भाइरल पुल हो नि यो, फेरि नयाँ बनेको रहेछ, कस्तो दामी छ हो। अस्ति हामी यो बाटो उकालो गएको हो, अर्को खोला खोला भनेर गयो, तर त्यो अर्कै ठाउँ पुग्न चाहिँ पुग्यो। सही छ नि होइन, आम्मा कस्तो दामी छ कि। ए आम्मा हो, कस्तो राम्रो ठाउँ। ल ल ल ल ल ल ल केटाहरू त हामी नि जाऊँ न त होइन अगाडि। केटा चाहिँ तिनजना जाँदै रहेछ यहाँ होइन। ए आम्मा हो, सही रहेछ नि यार। रन्काएर जाऊँ न त एकलट, कस्तो रहेछ त। ऊ वाउ, सेक्री छ यार बाटो चाहिँ। बा ओए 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 बाटो त ल ल ल ल ल ल, दामी दामी दामी। गलत बाटो आयो, झन्डै गयो यार, कत्रो त्यहाँ त हम्स जस्तो रहेछ नि त। क्या भ्यूहरू चाहिँ ओभर दामी देखिन्छ क्या यहाँको, हरियाली पहाडहरू होइन, उपत्यका जस्तो क्या, बब्बाल छ। बाइकै कुद्नु मान्दैन त गाई चाहिँ, बाइकै कुद्न मान्दैन त हौ, तातेर हो। भँ साउन्ड दिन्छ त नि, के भयो? हरियो यार बाटोहरू चाहिँ होइन, घाँस रुख बिरुवाहरू मकै। ओ भाइ कस्तो दामी पहाड हो, दामी देखिरहेको छ यार भ्यू त। के रहेछ ड्रम, ए के अरे के भन्छ, घ्याम्पो घ्याम्पो। अथथथ केटाले लगेको चाहिँ कहाँ हो खासमा? ओहो ए अबुई क्या दामी यार, वाउ मजा भयो यार, दामी लाग्यो यार केटा हो, मजा छ नि होइन? ए आम्मा हो, यो बाटो त मेरै लागि बनाएको हो कि क्या हो? यी गलत बाटो आइयो कि क्या हो? ए आउँदै रहेछ त नि। ए मन पर्यो त मलाई त यो ठाउँ त। यो ठाउँतिरको नि एक दुईजनाले यसो मेरो भिडियोमा आइपुग्नु भएको भए त हुन्थ्यो, मैले तारिफ गरेको सुन्नलाई होइन। किनभने यो हो हेर्नु पहाड छ हरियो, यो डाँडा काँडामा कसम यो यस्तो दामी छ, त्यही माथि यस्तो बाटो, बाटो पनि बिन्दास छ हो। मान्छेहरू चाहिँ कस्तो छ हेर्न पाइएन, क्या सेक्री थियो कि अघि एकपल्ट त मलाई कस्तो दामी लाग्यो नि राइड हान्नु आम्मा हो। कहाँसम्म यो त अफरोड छ हो छैन चाहिँ होइन, तर यो मजा छ नि यार। यो क्यारम बोर्ड खेल्दै रहेछ, क्यारम बोर्ड हानिदिउँ कि क्या हो एकछिन रोकिवरी। ए आम्मा हो, बाटो त होइन यस्तो दामी कहाँ लिएर आयो केटाले आज त मलाई त। ओहो हो साँच्ची भनेको ओभर राम्रो रहेछ कि। यो के हो अबे, पहाडको बिचमा यस्तो पिच रोड यार, बाफ रे बाफ। घरहरू पनि दामी दामी रहेछ हो यता, लास्ट विकास भइसकेको रहेछ त। अब यो हेर्नु यो भयो, ऊ छैन केही भन्दिनँ म, तर बाटो नै राम्रो थाहा छैन कतिको कहाँ कहाँ टर्निङ छ, कहाँ कहाँ कस्तो कस्तो छ भन्ने कुरो नै थाहा छैन क्या। सो अलिकति केयरफुल पनि हुनु पऱ्यो नि त भए भने अलिकति जिरोमै छ कि भए होइन, कतिसम्मको के के छ भन्ने हुन्छ नि त।
तर यो बाटोमा चाहिँ केटालाई अगाडि पठाउनु पर्यो। मेरो बाइकको साउन्ड सुन्दै हुनुहुन्छ बा, कस्तो भ्या गर्छ, भेडा कराए जस्तो गर्छ त नि। सर्भिस मागेको हो र, भर्खर गरेको जस्तो लाग्छ त। 4 महिना पुग्यो, 4 महिना मात्रै सर्भिस पनि गरिन्छ नि त। ओइ ल अब कति बोल्छस् बोल भाइ। ए आम्मा हो, यति राम्रो ठाउँमा कहाँबाट यस्तो भयो यो के हो? माथिसम्मै हुनुपर्ने हो नि त यो त, पिचै पिच हुनुपर्ने। केटाहरूको त कति छिटो गएको बा। अफरोड त केटाहरू त उडो त नि अफरोडमा त। उही के भयो, आइसक्यो त बा। के हो, भाँसिन्छ त पुरै चक्का त नि। ए आम्मा हो, के हो, के छ र यहाँ चाहिँ? हामी चाहिँ अब टक्क यो बाटो खोलातिर जाँदैछौँ। केटाहरू अगाडि गइसक्यो होइन। यहाँबाट जाने चाहिँ अलिक ठुलो बाढी आयो भने त पाहाडतिर त यो त बगाइहाल्छ। उही भाँचिन्छ कि क्या हो, भाँचिन्न नि। गाई चाहिँ खोलामा यस्तो रमाइलो चाहिँ यो हो नि त रमाइलो। त्यो डाँडामा हेर्नु न, भर्खर आगो फुक्दै हुनुहुन्थ्यो, पकाएर नि तोङ्बा सोङ्बा मासु सासुहरू रहेछ सबै होइन, बनाएर खाँदै हुनुहुन्छ। यहाँनिर फेरि तल हामी थियौँ, माथि माथि पनि आउँदैछ केटाहरू, माथि एक ठाउँ, त्यस पछाडि यहाँ अर्को स्टेप यहाँ। इन्जोय जोस् मजा छ यार यो खोलामा। गर्मीको बेला खोलामा आएर टक्कसँगले पानीमा होइन इन्जोय गर्नुपर्छ। बुढो भइसक्यो केटाकेटी जस्तो कहाँ जिस्किरहेको यस्तो पानीमा? ओ दाइ, छोराछोरी खेल्ने बेलामा के गरेको यस्तो चिसो पानीमा? ए यत्रो छ पानी खोइ त,
जाडो भयो, जाडो भयो। ल ओ मान्छे ल डुबाएछ ल, ल्याऊ है बचाऊ।
बचाऊ बचाऊ। ए आमा हो, खोइ त
के हो यस्तो? भाइ जाऊ त पकाएर छिटो पकाएर जाऊ, बचाउनु जाऊ भाइ, जाऊ छिटो जाऊ।
डुबेको हो। ए आमा हो, के हो यो?
अक्सिल उहाँको
यस्तो छ है गाइस, फुल भव्य रमाइलो हुँदैछ हाम्रो चाहिँ होइन। सुरज दाइ पानीमा बिन्दास ल, के हो, पाण्डे पनि भिडियो बनाउँदैछ। तल दुईजना दाइहरू आउनै बाँकी छ होइन। यो अरूभन्दा नि यहाँको मलाई भ्यू चाहिँ दामी लाग्यो क्या। कस्तो पाहाडको बिचमा होइन एउटा खोल्सा रहेछ, त्यो खोल्साबाट पानी झरेको रहेछ, खोला बनेको रहेछ। उँभो पनि माथिसम्म होइन पाहाड, बिचमा चाहिँ खोला, त्यो खोलामा हाम्रो सुरज दाहाल के भएको? ल ल ल ल ल ल ल, ए आमा हो। हाम्रो चाहिँ अब कस्तो बबाल होइन, गर्मीलाई चाहिँ यस्तो मुजी गर्मी त के
ए भाइ ल
के गरेको, के गरेको?
भाइ फेरि गिटिन आएर यस्तो चाहिँ नगर है भाइ, फेरि यो चाहिँ अलिक नगर है, यो सिन चाहिँ कटै भाइ।
ए आमा हो, त्यो काँक्रा चाहिँ के गरेको हो? ल ल ल ल ल ल, मैले चाहिँ एउटा खाइसकेँ होइन, दामी रहेछ खोला चाहिँ। के हो पाण्डु पाण्डु पाण्डु? हाम्रो चाहिँ आज यस्तो छ यहाँनिर। अब हामी चाहिँ अलिकति भोक पनि लाग्यो, त्यही भएर खाजा साजा पनि खाँदैछ। खाजामा चाहिँ हामीले केरा, फेन्टा, चिसोमा ब्रेड र मेरो फेभरेट चुरोट पनि छ। एउटा दाइ चाहिँ तल हुनुहुन्छ, फोनमा बोल्दै हुनुहुन्छ होइन। के साह्रो फोनमा चाहिँ बोल्नु परेको हो र। अब म चाहिँ यहाँनिर पानीमा पौडी खेल्ने छु है गाइस होइन। काँक्रा चाहिँ यहाँ चिसो पार्दैछ अनि पानी चाहिँ यहाँ सफा भइसक्यो होइन, ठुलो छैन तर चिसो छ यहाँ। अब त्यस्तो पौडी खेल्ने होइन, डुब्ने एकछिन चिसो भएर जाने हो नि त गाइस होइन। तर सही छ नि बा हो। ए आम्मा हो, कस्तो दामी देखेको। ल ल ल, झन्डै झऱ्यो यार म त। गाइस अब हामी चाहिँ यहाँबाट सबै कुरो गरिसक्यो होइन, इन्जोय रमाइलो, पानीमा नि खेलियो, नुहाइयो, अनि खाजासाजा पनि खाइयो। धेरै टाढा आइसक्यो नि त, धेरै टाढा आइयो। सो होइन, यहाँनिर चाहिँ कस्तो चिसो पानी पनि रहेछ, त्यहाँनिर खेल्यो, इन्जोय गर्यो, खाजासाजा ल्याएको थियौँ त्यो पनि खाइयो। अनि अब चाहिँ हामी फर्किँदैछौँ। तल अरू अर्कै ग्रुपले त्यहाँनिर आगो फुकेर मासु सासु पोल्दै खाँदै रहेछ। हाम्रो सामानहरू यहाँ छ अलिअलि होइन, त्यहाँ मेरो हेलमेट, त्यहाँ ब्यागहरू छ। हामी 5जना ग्रुप छौँ होइन, दाइहरू चाहिँ लुगा लाउँदैछ। चिसो पानी मजा भयो। चाहिँ अब यहाँबाट टक्क निस्किँदैछौँ घर। यहाँनिर अब इन्जोय गरियो, नुहाइयो धुवाइयो चिसो पानीमा होइन, खोलामा आएर टक्कसँगले अब हामी चाहिँ फर्किँदैछौँ। किनभने अब पानी पर्न थाल्यो होइन, पानी पऱ्यो अनि त्यही भएर दाइ माथि हाम्रो दाइहरू हुनुहुन्छ, यता अर्कै ग्रुप हुनुहुन्छ, अनि
म पनि आएको हो।
दाइ पनि यहाँ हुनुहुन्छ। मेरो हेलमेट चाहिँ यहाँनिर लडिरहेछ होइन,
म भिडियो बनाइदिन्छु।
अनि म आफ्नो छोडिदिउँ। अब चाहिँ यहाँदेखि उताको चाहिँ भिडियो आउनु है गाइस होइन। पानी नि पऱ्यो, मेरो फोनको स्टोरेज पनि फुल भइसक्यो। अब राइड पनि गऱ्यो, राइड गर्दा गर्दा यहाँ बिचमा पानी पनि भेट्यो खोला, अनि खोलामा इन्जोय पनि गरियो। घर फर्किने क्रममै गाइस है हाम्रो चाहिँ। अब बाटो चाहिँ फेरि यस्तो छ है, पुल
अँ यार
चाहिँ दामी छ नि पुल। ए आमा हो
लुगा खतरा छ हौ धत्तेरिका।
गाई चाहिँ हामी चाहिँ घर फर्किँदैछौँ। अब अर्को भिडियोमा मात्र भेट हुनेछ है त। आजलाई चाहिँ यति नै। मेरो स्टोरेज पनि छैन गाइस हो, स्टोरेज पनि फुल भइसक्यो होइन। खोलामा चाहिँ लास्टै रमाइलो हो नि फेरि, आगो फुकेर मासु सासु पकाएर होइन, चिउरा सिउरा तोङ्बा सोङ्बा लिएर मजाले मस्त बनाएर खाँदो रहेछ। हामी चाहिँ त्यसको माथिल्लो एक स्टेप माथि गएर चाहिँ यत्रो ठाउँमा पौडी खेल्यो, पौडी त होइन नुहाइयो यताउता गरियो, तर रमाइलो भयो जे होस्। सो अब चाहिँ हामी चाहिँ घर फर्किँदैछौँ। हाम्रो घर फर्किने बाटो चाहिँ यस्तो छ। घर फर्किने बाटो भन्दाखेरि पनि यो चाहिँ कहाँ खेततिर पानी लाने कुलो जस्तो छ। अब चाँडै अर्को भिडियोमा भेटौँ गाइस होइन। आजलाई चाहिँ अब स्टोरेज पनि फुल भयो, प्लस पानी पनि पर्न लाग्यो, त्यही भएर अर्को भिडियोमा आउनेछु। तपाईँहरूले सपोर्ट चाहिँ गर्नु होला होइन, मिठो कमेन्ट गर्नु होला हेर्ने जतिले। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, लाइक सेयरहरू नबिर्सिनु होला है। कस्तो दामी छ। ल ठिक छ गाइस होइन, भन्दै आजलाई चाहिँ यहीँ सक्यो है हाम्रो भिडियो। अर्को भिडियोमा भेटौँ गाइस, बाई बाई।